काँसाको हरेक चिजहरू पहिला पहिला हाम्रो बाजेहरूले चलाउँथ्यो है। काँसाको थालमै भातहरू खानु भन्थ्यो, पानीहरू पनि काँसाको अब त्यो जगहरूमै खानु भन्थ्यो हैन। ताँबाको हरेक चिजहरू चलाउँथ्यो। तर यो सबै चिजहरू एउटा अहिले सम्झना मात्रै भएर गएको छ है। कता कता हामीले कसैले अपनाएको देख्छौँ, तर धेरै चिजहरू अहिले बदलिसकेको छ। नमस्ते मेरो सम्पूर्ण प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरूमा। आज हाम्रो पहाडको एकदमै मिठो मिठो पुरानो पुरानो फोटोहरू यस भिडियोमा देखाइराखेको छु। हजुरहरूले कुन फोटो चिन्नुहुन्छ, कुन ठाउँको भनेर तपाईँले सबैजनाले कमेन्ट गर्नुहोला। यो भिडियोमा 8-9 वटा फोटो देखाउँछु है, तपाईँले हेर्नुहोस्, धेरै सुन्दर सुन्दर छ। अनि यो सबै फोटो चाहिँ 1950 देखि 60 को बिचको रहेछ। रोडहरू बनाउँदै गरेको पनि छ, हेर्दै जानुहोला है। बजारको दृश्य पनि छ। अनि यो सुरुमा देखाएको फोटो कहाँको हो हेर्नुहोस् त, यो हाम्रो दार्जिलिङ बजारको भन्छ। अनि तल्लोपट्टिको बाटो अनि माथिल्लोपट्टिको बाटो हेर्दाखेरि यो कहाँ हो जस्तो लाग्छ। मैले चाहिँ यो ठिम्याउनै सकिनँ। यो पुरानो समयमा हो भने या त माथि क्लब स्ट्यान्डको बाटो पनि यस्तै छ है, गान्धी रोडबाट तेर्सो आएपछि त्यो हो कि है। तपाईँहरूले यसो हेर्नुहोस्, सबैजनाले चिन्नुभयो भने भन्नुहोला है। आज म यो जुम नगरिकन देखाउँदैछु, हजुरहरू सम्पूर्णले राम्रोसँगले हेरेर चिन्नुभयो भने भन्नुहोला। यो सुरुको फोटो अति नै माया लाग्दो छ, हेर्नुहोस् न। गाडीको दृश्यहरू हेर्नुहोस्, त्यहाँनिर वरिपरिको माहौल हेर्नुहोस्। त्यस समयमा यति सफा, यति खुल्ला थिएछ। अब यो फोटो यति सुन्दर छ, अर्को पनि त्यति नै सुन्दर छ, हेर्नुहोस् है। हेर्नुहोस् त, यो हाम्रो तलनिर टुङको छेउछाउतिर जस्तो लाग्यो मलाई। अनि त्यस समयमा धेरै यसरी बादलहरू आएको थिएछ भनेपछि यो सायद डिसेम्बर जनवरीतिरको फोटो हुनसक्छ है। कति मजाले खिचेको थिएछ हेर्नुहोस् त। यो चाहिँ एकजना हाम्रो बेङ्गालबाट एकजना बेङ्गोली चाहिँ घुम्नु आउनुभएको थिएछ, त्यति बेला उहाँले खिचेर चाहिँ अपलोड गर्नुभएको रहेछ। अनि यो सबै फोटोहरू उहाँले नै अपलोड गरेको हो। तपाईँले हेर्नुहोस्, आफ्नो पहाडको यति सुन्दर सुन्दर मिठो मिठो फोटोहरू छ। 1957-58तिर पनि यति मजाको दृश्य थिएछ क्या हाम्रो पहाडको। यो सबै पहाडको हरेक चिजहरू भत्ताभुङ्गा आएको नै 80 को बादमा रहेछ। मैले धेरै फोटोहरू हेरिसकेँ है। 80-85 को बादमा चाहिँ धेरै चिजहरू बदलिँदै आएको रहेछ हाम्रो पहाडमा। त्योभन्दा अगाडि धेरै पिस, शान्त, एकदमै खुल्ला खुल्ला थिएछ हरेक चिजहरू। हरेक चिजहरू हेर्दै जानु तपाईँहरूले है। अब यो पनि हेर्नुहोस्, यो बाटो तपाईँहरूलाई कहाँ जस्तो लाग्छ? यो मेरो विचारमा जब खरसाङबाट हामी वान वे तल हामी पङ्खाबारी रोड झर्छौँ त्यो जस्तो लाग्यो मलाई। तलनिर जब डाँडाबाट अलिक यतापट्टि जब पङ्खाबारी रोड ओह्रालो सुरु हुन्छ त्यसको अलिक यतापट्टि तेर्सोमा यस्तै बाटो छ है। त्यहाँ एउटा टी गार्डनको फ्याक्ट्री पनि छ, त्यो हो जस्तो लाग्यो मलाई। तपाईँले पनि हेर्नु है कहाँको हो। अब धेरै धेरै व्यक्तिहरूले त चिन्नु पनि हुन्छ, तपाईँहरूले जसले पनि चिन्नुहुन्छ कमेन्ट गर्नुहोला, म हजुरहरूलाई फटाफट देखाइदिइहाल्छु है। यो एउटा मजाको दृश्य छ। यो के गर्नुभएको थियो उहाँहरूले त्यस समयमा है, अति नै सुन्दर दृश्य छ हेर्नुहोस् न। बिचमा हाम्रा बोजूहरू यसरी बसिराखेका छन्। यहाँ केही पेपर वर्कहरू भएको जस्तो लाग्यो मलाई, के को दृश्य हो तर यो थाहा भएन है। अब यो घुम्न आउनेले खिचेको हो, उहाँहरूले त्यस्तो डिटेलहरू पनि केही पनि हालेको थिएन, त्यसले गर्दाखेरि हजुरहरूलाई मैले बताउन सकिनँ। तर यो पनि त्यही हो, 50 अनि 60 को बिचको फोटोहरू है। यति नै मजा मजाको छ। अब यो हेर्नुहोस् त फेरि, यति सुन्दर खुल्ला बाटो कहाँको होला यो हेर्नुहोस् त। तल्लोपट्टिको यति ठुलो फ्याक्ट्री जस्तो पनि देखिरहेछ है। अनि यो गान्धी रोड हो जस्तो पनि छ। यताबाट साइडबाट उकालो एउटा बाटो पनि आइरहेछ। अनि त्यहाँनिर एउटा साइन बोर्ड पनि लागेको थिएछ। सायद त्यो साइन बोर्ड हामीले हेर्नु पाएको भए चाहिँ थाहा हुन्थ्यो होला यो कहाँ हो भनेर है। एकदमै अननोन अननोन फोटोहरू देखाइराखेको छु, हजुरहरूलाई कस्तो लाग्छ है कमेन्ट गरेर भन्नुहोला। अनि यो सबै फोटोहरू एकदमै मधुरो थियो, मैले यसलाई जति सक्दो सफा गरेर हजुरहरूलाई देखाउँदैछु। जसले पनि चिन्नुहुन्छ यो ठाउँहरू कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। यो अर्को हेर्नुहोस्, यस्तो मजा मजाको पुरानो पुरानो सम्झनाहरू रहेछ। हेर्नुहोस् न, कस्तो नेचुरल थिएछ क्या हाम्रो बजारहरू पहिला। हरेक ठाउँ गाउँठाउँ त अब त्यस्तै हो है, पहिलादेखि नै एकदमै अर्ग्यानिक नेचुरलै हो, तर बजार पनि त्यस्तै थिएछ क्या पुरानो समयमा। त्यस समयमा यो सायदै केही अब भारीहरू बोक्थ्यो होला यो खच्चडहरूले है। यो दृश्य हेर्दाखेरि एकदम माया लाग्दछ। यस्तो प्यारा प्यारा फोटोहरू हजुरहरूलाई देखाएको छु। अघि मैले भनेको थिएँ है, रोडहरू बनाउँदै गरेको, यस्तो यस्तो दुःख गरेको छ हाम्रो पुर्खाहरूले, हाम्रो बाजे बोजूहरूले।
हाम्रो हरेक ठाउँमा। अब यो कुन ठाउँमा बाटो बनाउँदै हुनुहुन्छ उहाँहरूले, यसको भागहरू पछाडिपट्टिको डाँडा मात्रै देखिरहेछ, भित्ता मात्रै देखिरहेछ, चिन्नै सक्दैन। तर यो फोटो चाहिँ चिन्छ जस्तो लाग्यो मलाई। हेर्नुहोस् त, यो फोटो चिन्नुपर्ने हामीले है। यस्तो धुलो उडाइ उडाइ बनाएको रोडहरू हो। अब के भन्नु, तपाईँहरूलाई कस्तो लाग्छ है? धेरै मिठो मिठो माया लाग्दो सम्झनाहरू छ क्या साथीहरू। यो हरेक ठाउँहरूमा, यो अब एउटा नमुना मात्रै हो। हरेक पहाडको पुरानोदेखि नयाँ गल्ली सबै सबैमा हाम्रो पुर्खाहरूले धेरै खुन पसिना बहाएको छ क्या। तपाईँहरूलाई यो फोटो हेरेर आज कस्तो लाग्यो, त्यो अनुभवहरू तपाईँहरूले हामीसँग सेयर गर्नुहोला। अनि मन पऱ्यो भने सबै साथीहरूलाई सेयर पनि गरिदिनुहोस् है, ताकि उहाँहरूले पनि हेरोस् आफ्नो पुरानो सम्झनाहरू। अनि यो यति अर्ग्यानिक बजार छ, मैले भने नि अघि, बजारहरू यति सफा, यति खुल्ला। अनि सबै हेर्नुहोस् त, यो भाँडाहरू कहाँ गयो होला अहिले? यो खरकुन्डा, यो हामीले अब सबै हेर्नुहोस् त, काँसाको ताँबाकोहरू मात्रै छ त्यहाँनिर। अनि बजारको यति मजाको मन खुसी हुने फोटो रहेछ यो। काँसाको हरेक चिजहरू पहिला पहिला हाम्रो बाजेहरूले चलाउँथ्यो है। काँसाको थालमै भातहरू खानु भन्थ्यो, पानीहरू पनि काँसाको अब त्यो जगहरूमै खानु भन्थ्यो होइन। ताँबाको हरेक चिजहरू चलाउँथ्यो। तर यो सबै चिजहरू एउटा अहिले सम्झना मात्रै भएर गएको छ है। कता कता हामीले कसैले अप्नाएको देख्छौँ, तर धेरै चिजहरू अहिले बदलिसकेको छ। तर यो फौसीहरू भन्थ्यो हामीले, खरकुन्डा, धेरै चिज त्यस्तो, अब पाथीहरू भन्थ्यो, त्यस्तो धेरै चिजहरू हामीलाई पनि अब कतिवटा चिजहरू थाहा छैन है। यस्तो सुन्दर सुन्दर फोटोहरू हजुरलाई मैले आज देखाएँ फटाफट है, 8-9वटा। कस्तो लाग्यो, के लाग्यो, कमेन्ट गरेर भन्नुहोला। अनि यो अन्तको फोटो हो हाम्रो बजारको, हेर्नुहोस् त। अब बजार यस्तो थिएछ, हेर्नुहोस् लु, कति माया लाग्दछ हेर्नुहोस् न। अब हिउँहरू पर्दा या बरफहरू झर्दाखेरि यो डेराहरूले थाम्थ्यो होला र? कस्तो पाराले चाहिँ इस्टाब्लिस भएको छ हाम्रो दार्जिलिङ भन्ने कुराहरू इतिहास पढ्यो भने नि मन रोएर आउँछ। कति चाहिँ दुःख गर्नुभयो होला उहाँहरूले त्यो वन जङ्गल फाँडेर, डाँडा काँडामा त्यति डरलाग्दो डरलाग्दो झाडी जङ्गलहरू फाँडेर अहिले बजार यति सुन्दर, दार्जिलिङ पहाडकी रानी भनेर सबैले भन्छ, क्विन अफ हिल्स भन्छ है। त्यो क्विन अफ हिल्स बनाउनुमा हाम्रो पुर्खाहरूले कति चाहिँ अब खुन पसिना रगडेर चाहिँ अब त्यो ठाउँलाई यस्तो सुन्दर बनायो होला। यो पुरानो फोटो त अब 1960को फोटोहरू हो यो, तर पुरानो अझै 1839-40तिर जब इस्टाब्लिस भयो दार्जिलिङ, त्यति बेला कस्तो थियो होला अब त्यो हामीले कल्पना गर्दाखेरि महसुस गर्न सक्छौँ, यस्तो चाहिँ थियो होला भनेर है। त्यसले गर्दा आज मैले हजुरहरूलाई फटाफट यस्तो देखाएँ सुन्दर सुन्दर फोटोहरू। कसलाई के लाग्छ है, सबैजनाले कमेन्ट गरेर भन्नुहोला। आशा गर्छु हजुरहरूले मन पराइदिनुहुन्छ होला भनेर, अनि साथीहरूसँग सेयर गरिदिनुहुन्छ भनेर है। ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद छ है।